नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 883औं भिडियोमा। आजको भिडियोमा भने मैले हाम्रो लोककथा पुस्तकबाट लीलासिंह कर्माद्वारा संकलित गरिएका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई मनपर्नेछ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि पहिलो कथा सागर नीर। एउटा सानो देशमा एकजना राजा थिए। तिनको नाउँ धर्म थियो। उनकी परेवा नाम गरेकी रानी र दुईटा छोरा थिए। जेठो छोरो सागर 7 वर्षको थियो र कान्छो छोरो नीरको उमेर 5 वर्षको थियो। धर्मको राज्यमा केही कुराको पनि नपुग थिएन, तर त्यो देशका मानिस भने अलि निर्धा थिए। धर्म आफ्नी छोराहरू समेत लिएर राजकाज चलाउँथे। रहँदा बस्दा एक दिन अर्कै देशका राजाले फौज लिएर धर्मको राज्यमा लडाईँ गर्न आए। राजा धर्म पनि लडाईँ गर्न तम्सिए। लडाईँ चल्यो। भाला घुएत्रोको हानहानले दुवैतिरका फौज धेरै मरे। आखिरमा राजा धर्मले लडाईँ हारे। केही नलागेपछि आफ्नी रानी र छोराहरू समेत लिएर राजा धर्म आफ्नो ज्यान बचाउन राज्य छाडेर भागे। आफ्नी रानी र छोराहरू समेत लिएर राजा धर्म जाँदा जाँदा एउटा ठूलो जंगलमा पुगे। जंगलकै छेउमा एउटा ठूलो नदी पनि बगिरहेको थियो। त्यही पुग्दा रात झमक्क परिसकेकाले एउटा रुखमुनि बास बसे। साथमा खानेकुरा केही थिएन, पैसा पनि थिएन। त्यो बेला पैसा साथमा भएको भए पनि किनमेल गर्न नजिक गाउँ थिएन। तसर्थ ती सबैजना अँध्यारो मुख लाएर सुते। भोलिपल्ट बिहान घाम झुल्केपछि दुईटै राजकुमारहरू भोक लाग्यो भन्दै रुन कराउन थाले। छोराहरूको रुवाईले गर्दा राजा रानीको मोटोमा भक्कान पर्यो। राजाले यसो विचार गरे, यी बालकहरू कुरा बुझ्दैनन्, तसर्थ गाउँमा गएर भिक्षाटन गर्नु पर्यो र यिनीहरूको भुँडी चाहिँ भर्नु पर्यो। यही कुरा आफ्नी रानीसँग राजाले प्रकट गरे, तर रानीले आफै जाने हठ गरिन्। तिमी राम्री छेउ, कसैले तिमीलाई छल्लान्, तिमी नजाऊ, म जान्छु भनेर राजाले जोड गरे। तर रानीले राजालाई तकलिफ हुन्छ भनेर राजाको कुरालाई ध्यान दिएनन् र मुखमा मोसो दलेर भिक्षाटन गर्न नजिकको गाउँको बाटो लागिन्। माग्नका लागि जाँदा जाँदा रानी एउटा ठूलो सहरको गानुवा सेठ कहाँ पुगिन्। त्यो बेला सेठ भात खान थालेका रहेछन्। एकछिन रानी उभिएर हेरिरहिन्। भात खाइसकेपछि हातमा लोटा लिएर सेठ चुट्न बाहिर निस्क्यो। यसै बेला रानीले भिक्षा पाऊ, म भोकै छु भन्ने गुनासो गरिन्। तर सेठले रानीको अनुहार कालो र डरलाग्दो देख्ने बित्तिकै रिसाएर, अलक्षिणी, त मेरो ढोकामा अपसकुन गर्ने, लौ बस्दै नबस भनेर लोटाको पानीले माग्नेको मुखैमा छ्याप्यो। मुखमा पानी पर्ने बित्तिकै चन्द्रमा जस्तो चहकिलो मुख देखेर छक्क पर्यो र रानीलाई बलजफ्ती त्यहीँ राख्यो। रानीले आफू रानी हुँ भन्ने कुरा गरिनन्, तर फुत्कन अनेक बिलौना गरिन्। निर्दयी सेठले उनको बिलौनामा ध्यान दिएन र रानीलाई सदाकै लागि आफ्नो कोठामा बन्द गरेर थुन्यो। यता रानी आउलिन् र दुईटा बालकलाई खुवाउला भनेर छोरालाई थुमथुम्याउँदै रानीको बाटो हेरेर राजा बसिरहे। पर्खँदा पर्खँदै रात पर्यो, तैपनि रानी आइनन्। राजा चिन्ता लिँदा लिँदै बालकहरूलाई काखी च्यापेर सुते। भोलिपल्ट बिहानसम्म रानी आइ नपुगेकी हुनाले रानीको खोजमा राजा जाने भए, तर ती दुईटा पिउसा छोराहरूलाई बोकेर लान पनि राजा सक्दैनथे। छोडेर जान पनि अलि चुलबुले केटाकेटी हुनाले नजिकैको नदीमा डुप्लान भन्ने त्रास थियो। यसै कारण राजाले ती दुईटै छोरालाई पटुकाले रुखमा बाँधेर आफू रानीको खोजमा अँध्यारो मुख लाएर हिँडे। रानी कताबाट कता लागिन् त्यो कुरा राजालाई थाहा थिएन। जाँदा जाँदा एउटा नदीको किनारमा पुगे। नदी पार गर्ने डुङ्गा त्यही तीरमा बाँधिराखेको देखे। माझी घवारे पनि रहेछन्। घाट तर्दा तिर्ने पैसा पनि राजासँग थिएन। आफैले डुङ्गा खियाएर पार लाग्नु पर्यो भन्ने विचारले राजा डुङ्गामा बसे। डोरी फुकाएर राजाले बहाना खियाउन लागे। कहिले डुङ्गा नखियाएको राजाको हात नदीको माझमा फुल्कामा पुग्दा थाकेर डुङ्गा भेले भेल तलतिर बेता लाग्यो। बेता जाँदा डुङ्गा अर्कै देशको किनारामा लाग्यो। राजा धर्म बाँचेर किनारा लागे, तैपनि उनलाई सन्तोष थिएन। उनको मनमा उनकी रानी र छोराहरूको हालखबर अहिले के भयो होला भन्ने मात्र चिन्ता थियो। राजा धर्मले कैयौं दिनसम्म रानीलाई खोजे, तर कहीँ पाएनन्। उनले छोरालाई राखेको ठाउँ पनि पत्ता लगाउन सकेनन् र उनी जोगी भए।
राजाको छोरा सागर र नीरलाई नजिकै गाउँको माझीले भेट्टायो। आफ्ना छोरा नभएकाले ती दुवै राजकुमारलाई धर्मपुत्र बनायो। हामी पहिले कस्ता थियौं, अहिले कस्ता भयौं भन्ने कुरा चाहिँ जेठा राजकुमारलाई मात्र अलिअलि सम्झना थियो। अहिले त उनीहरू माझीका छोरा भएर घाट तर्थे, बटुवाहरूसित छिनेको बाटो जोड्यौं भन्दै खाजा माग्थे। रहँदा बस्दा सागर 22 वर्ष र नीर 20 वर्षका भइसकेका थिए। माझीको हुलमुलमा बढेका हुनाले उनीहरूको बोलाइ, लवाई, हिँडाई र अरू धेरै कुराहरू माझीकै जस्तो भान पर्दथ्यो। यही जालामालासँग उनीहरूको दिन बित्दै थियो। एक दिन वैशाखको टन्टलापुरे घाममा घाट तर्ने पालो भएकाले सागर र नीर नदीको छेउमा आएर कति बेला को आउलान् भन्ने विचारले ढुङ्गामा बसिरहेका थिए। सागर र नीरको केही कुरामा गलफत्ती चल्दै थियो। यही बेला जोगी आएर पारी तारिदेऊ भने। पारी तर्न जोगी डुङ्गामा बसिसकेपछि पर बगरमा दुईजना बुढाबुढी पनि आउँदै रहेछन्। अनि सागरले भन्यो, एकछिन पर्खेर सबैलाई एकै बहाना पारेर पारी लैजाउँ। यो कुरालाई भाइ नीरले पनि मन्जुर गर्यो र दाजु एउटा श्लोक भन्नुहोस् न भनेर फेरि उही पहिलेको गलफत्ती सुरु गर्यो। यतिकैमा ती दुई बुढाबुढी पनि आइपुगेर डुङ्गामा बसे। एउटा श्लोक दाजुले नभनिकन भाइ नीर बहाना ख्याउन मन्जुर भएन। जोगी भने केही बिर्से झैँ घाट वरिपरि आँखा खेलाउँदै थिए। पारी पुगेपछि श्लोक भन्छु भन्दा पनि नमानेको देखेर सागरले भाइको चित्त नकुडियोस् भन्ने विचारले एउटा श्लोक भन्यो, कहाँ धर्म कहाँ परेवा कहाँ सागर नीर, जो जो परे अवस्था त्यो त्यो सहे शरीर। यो श्लोक सुन्ने बित्तिकै जोगी र बुढी मध्येकी बुढिया चाहिँ डुङ्गामा मूर्छा परिन्। मूर्छाबाट बिउजेपछि सबैले मुखामुख गरे। जोगी राजा धर्म रहेछन् भन्ने कुरा बुढी भइसकेकी रानी परेवाले थाहा पाइन् र आफ्नी रानीलाई राजाले पनि राम्ररी नै ठम्म्याए। अनि यतिकैमा के के सम्झना गरे झैँ गरेर रानी चाहिँ कोशीमा हाम फालेर मरिन्। रानी परेवा नदीमा हाम फालेर मरेकीले राजा धर्मले पनि त्यही नदीमै डुबेर प्राण त्याग गरे। बाँकी रहेका सागर, नीर र सेठलाई केही कुराको पनि सुइँको भएन। उनीहरू केवल छक्क परे। सेठ चाहिँ चारधाम गर्न भनेर स्वास्नी साथ आफ्नो आफ्नी स्वास्नीको सम्झनामा रुँदै घर फर्कियो। घाम डाँडामा बस्ने बेलातिर दुई लास रुङ्न गाउँका माझीहरू जम्मा भएका थिए। सागर र नीर चाहिँ हुलियाको दरखास्त दिन अड्डातिर लागे। लागौं अर्को कथातर्फ। कथाको शीर्षक तर्साउने पाटी। धेरै अघि एक ठाउँमा एउटा धर्मशाला थियो। त्यो धर्मशाला जंगलको माझमा भएकाले त्यहाँ मानिस उस्तबास बस्दैनथिए। धर्मशाला वरिपरिको सानो चौरमा बेला अनुसारको बालीनाली लगाउन त्यहाँबाट निकै टाढा गाउँका मानिस आउँथे। त्यहाँ बाली लगाएर यदि साँझ परे पनि बाघ, भालु र तर्साउनेको डरले गर्दा त्यो धर्मशालामा बास बस्दैनथिए। बरु रातारात गरेर पनि राँको बालेर घर नै जान्थे। दिउँसो त्यहाँ गाईवस्तु चराउन आउने गोठाला गोठाल्नीहरू पनि मध्य घामतिर त्यो धर्मशालाको नजिकसम्म पनि जाँदैनथिए। एक्लै दोक्लै भनेपछि झन उता फर्कन पनि डराउँथे। त्यसकारण ती गोठाला गोठाल्नीहरूले त्यो धर्मशालाको नाउँ तर्साउने पाटी राखेका थिए। अनि बेलुकी पख पहेँलो घाममा तर्साउने लाग्छ भनेर डाँडामा घाम नपुग्दै वस्तुभाउ लिएर बाटो लाग्थे। यस्तै थियो यहाँका गोठाला गोठाल्नीहरूको चालामाला। त्यो तर्साउने पाटीलाई पहिले भीममान पाटी भन्थे। अर्कै देशका सेठ भीममान एक दिन तीर्थधाम गर्न भनेर त्यही बाटो आएछन्। सेठसँग सेठको जेठो छोरो रहेछ। आउँदा आउँदा जंगलको भेउ नपाएका सेठले बाटो बिराएछन् र घुम्दै घुम्दै जंगलमै रात परेछ, हिँड्नै नसक्ने भएछन्। अनि बाबु र छोरा अहिले तर्साउने पाटी भएको ठाउँमा सिमलको ठूलो रुख थियो, त्यसैको फेदमा चार प्रहर रात काट्न बास बसेछन्। जंगलको ठाउँ अँधेरी रातमा वनबाट बाघ आएर सेठको छोरालाई निमोठेर मारिदिएछ। बिहान उज्यालो भएपछि टाढा टाढाका गाउँहरूमा गएर सेठले गाउँलेलाई सबै कुरा गरेछन् र गाउँले सबै मिलेर सेठका छोराको सद्गत गरेछन्। तीर्थ जान आएका सेठको छोरालाई त्यहाँ बाघले निमोठेर मारेपछि त्यहीँनिर सिमलको रुखलाई ढालेर सेठले एउटा धर्मशाला बनाउन लगाएछन्। धर्मशाला बनिसकेपछि सेठले पनि आफ्नो देहत्याग गरेछन्। वनको माझमा धर्मशाला बनेको देखेपछि आउने जाने पटुवाबारे ढाक्रेका हुलहरू बास बस्न लागे, तर रातभर तर्साउनेले सुत्न नदिने। ठूलो आगोको धुनी जगाएर बस्दा पनि तर्साउनेले कसैको ओढ्ने लान्थ्यो, कहिले सागर झैँ गरेर छाल दिन्थ्यो, कहिले सुतिरहेको मानिसलाई घिसारेर पर पुर्याउँथ्यो। यसकारण बास बस्नेको हुल राति नै भागाभाग गरेर आफ्नो बाटो तताउँथे। त्यहाँ धर्मशाला बनेपछि टाढै गाउँको मानिसले भए पनि त्यहाँको कामोत गर्न लायकको जग्गा कमाई मकै तोरी उब्जाउन थाले। तैपनि जग्गाका धनीहरू त्यहाँ रात बस्न त परै जाओस्, दिउँसै पनि धर्मशालाभित्र गएर बस्न सक्दैनथे। धर्मशालामा नतर्साओस् भनेर गाउँले मानिसहरूले स्वस्ति शान्तिका लागि कति सप्ताह नवाह, वेदपाठ र लघुरुद्री लगाए, तर त्यहाँको तर्साउनेको चालामाला भने साम्य भएन। एक दिन एकजना मानिस ससुराली जान भनेर घरबाट हिँड्यो। उसको ससुराली पुग्न त्यही धर्मशाला भएर जानु पर्थ्यो। आफू चाहिँ खोलाकै छेउको भएकोले त्यहाँ माछा प्रशस्त पाइन्थ्यो, तर ससुराको घर चाहिँ डाँडामा हुनाले त्यहाँ माछा चिज हुन्थ्यो। त्यसकारण ससुराली जाने ज्वाइँले धार्नी एक जाने पेरुङ्गोभरि सुकेका माछा बोकेको थियो। ससुराली जान आएको मानिसले यो वन कति लामो थियो त्यसको भेउ पाएको थिएन, किनभने बिहा गर्दा मात्रै दुलाहा साहेब भनेर त्यता आएको थियो। त्योभन्दा पछि ऊ ससुराली पनि आएको थिएन। पहेँला घाम हुँदा वनको छेउमा आइपुग्यो। बीच वनमा तर्साउने पाटी छ भन्ने कुरा पनि उसलाई थाहा थिएन। यसो हेर्यो, गाउँ जान पनि बाटो छोडेर खोलो तर्नु पर्ने, बरु भोलिको बाटो छोटो हुन्छ, वन छिचोलेर बास बस्नु पर्यो भनेर ऊ बाटो लाग्यो। जाँदा जाँदा ऊ त्यही धर्मशालामा पुग्दा चमक्क साँझ पर्यो। अँधेरी रात हुँदा त्यहाँबाट ऊ अघि जान सकेन। बास बस्न तर्खर गर्यो, तर जंगलको माझमा एक्लै कसरी बास बसु भन्ने दोमन गर्दै थियो। यति नै बेला माथि चोटाबाट कसैले खोकेको शब्द उसले सुन्यो। यसो चोटातिर चियाएको त एउटा मानिस पिलपिल आगो बालेर धुमधुम्ती बसिरहेको रहेछ। ऊ ढुक्क पर्यो। पार्टीमा साथी भेट्टाइहालियो। उसलाई ठूलो सहारा भयो। ऊ पनि माथि गएर बास बस्ने अठोट गर्यो र माथि उक्लियो अनि माछाको पेरुङ्गा झुन्ड्याएर थकित भएको बटुवा थ्याच्च बस्यो। रात चिप्पिँदै गएपछि धर्मशालामा बसिरहेको मान्छेले भन्यो, त्यो के हो? माछा माछाको गन्ध आउँछ नि। ससुराली जाने मान्छेले भन्यो, हो, अलिकति माछा छन्, के तपाईँलाई मनपर्छ र भनेर गोडा दशेक माछा झिकेर उसको अगाडि राखिदियो। माछा पाउने बित्तिकै उसले ती माछालाई यसो आगोमा सेकाइझाइ गर्दै कप्लाक कप्लाक मुखमा हाल्न थाल्यो। ती माछा सिद्धिएपछि चुपचाप पेरुङ्गोबाटै आफै माछा झिकेर खान थाल्यो। एकैछिनमा सबै माछा सिद्धियो। अनि पो परदेशीलाई शङ्का लाग्यो र निहालेर हेऱ्यो, निधारैभरि फुस्रो सिन्दुर दलेको, कहिले हात बिलाउने कहिले नाक बिलाउने भएकाले यो मानिस होइन रहेछ भनेर ठम्यायो। यो त मुर्कोटा नै हो भन्ने विचारले भाग्ने दाउ गर्यो, तर भागोस् नै कसरी? विचार गर्दा गर्दै झ्यालबाट हाम फालेर दौडियो। सँगसँगै भने जस्तो उसले पनि लगार्यो। अनि परदेशी चाहिँ धरती माताको शरण पर्दै, लौ जे गर्छौ धरती माता मेरो रक्षा गर भन्दै तोरीबारीभित्र घोप्टो परेर लम्पसार पर्यो। पार्टीको मान्छेले रातभरि खोज्यो, कैयनचोटि उसको ढाँटमा कुल्चियो, तर उसले पत्ता लगाउन सकेन र मिरमिरे उज्यालो भएपछि मेरो आहारा आज फुत्कियो भन्दै उ गयो। अलि बेरमा राम्रै उज्यालो भयो। बारीका धनीहरू आइपुगे। यसो बारी हेरे, रैफाँडो भएको मास तोरीबारीमा मरे जस्तै गरी एउटा मानिस सुतेको। सबैले उठाएर हेरे, धुकधुकी सास मात्र बाँकी रहेछ। हरेक जडीबुटी धामी जैसी लगाएर त्यसको मुर्छा खोले र सबैले सोधे। उसले रातभरिका सबै कुरा भन्यो। रातिका कुराहरू भनिसक्ने बित्तिकै बारी धनीले निकै डराएर भन्यो, धन्य बाँचेछौ। यो सुन्ने बित्तिकै परदेशी फेरि आत्तियो अनि माना दुएक रगत वमन गर्यो र मर्यो। सबैले त्यसको पनि सद्गत गरे। पछि सबैजना मिलेर त्यो पार्टीमा आगो लगाइदिए। बारी पनि अबदेखि नकमाउने भन्दै घरतिर लागे। हुँदाहुँदा बाटो पनि खोलातिरबाट गरे। बारी पनि बाँझै रह्यो। कथा तर्साउने पाटी तपाईलाई कस्तो लाग्यो? आजका सम्पूर्ण कथाहरू सकिएका छन्। कृपया सुझावहरू भए कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजोको लागि गाउँ खाने कथा रहेको थियो इन्द्रिणी खोला छिन्द्रिणी पानी, बेताले बुढाको बौलाउने बानी के हो? र यसको सही उत्तर हो घट्ट। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ ल्याउनेले लाउन पाउँदैन, लाउनेले देख्नै पाउँदैन के हो? प्रश्न एकपटक फेरि, ल्याउनेले लाउन पाउँदैन, लाउनेले देख्नै पाउँदैन के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, कथा राम्रो छ, वाचनको लागि हार्दिक नमन भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी होमबहादुर जिरेलज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, कथा धेरै राम्रो लागेको हजुर भन्नुहुन्छ, धन्यवाद। माहेश्वरीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा सुन्ने अवसर पायौं, खुसी लाग्यो हामीलाई, हस् भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा निकै राम्रो छ, मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। आजको उत्तर जाँड खाएर मातिएको होला भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। इन्दिरा गौतमज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा। त्यसैगरी सुहाङ लिम्बू अफिसियलज्यू लेख्नुहुन्छ, अति नै मन छुने कथा सर। त्यसैगरी S2R भ्लगज्यू लेख्नुहुन्छ, नमस्ते सर, म हजुरको भोइस रेगुलर सुन्ने गर्छु, हाल जापानबाट सुन्दैछु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी कान्छा लामाज्यू लेख्नुहुन्छ, नमस्ते जामिन सर, हजुरको घर कहाँ होला हजुर भन्नुहुन्छ। मेरो घर भक्तपुरमा रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। आज मैले त्यति लामो कथा लिएर आउन पाइनँ व्यस्तताको कारणले गर्दा। कृपया माया गरेर कमेन्टमा प्रतिक्रियाहरू उल्लेख गरिदिनुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। आजका लागि यो कथा बसाइबाट बिदा माग्न चाहन्छु। नमस्कार।